गरिबी जीवन हो नि त, मम्मीले नि भोग्नु भयो नि त, मैले नि देखाएँ, मैले जे देखाएको थिएँ त्यो मैले मेरो बाबालाई मम्मीलाई गरेको कामहरू, देखेको कामहरू, भोगेको दुःखहरू त्योहरू समेटेर लेखेको थिएँ। मम्मी एकदम खुसी हुनुभयो, रमाउनु भयो त्यो गीत सुनेर, राम्रो लेखेको रहेछस् भनेर भन्नुभयो। मम्मीले त्यस्तो भनिसकेपछि मैले दुनियाँ कसैलाई सोध्न जानुपर्छ जस्तो लागेन।
आमाले भनेपछि त सकिहाल्यो नि त्यही।
अनि त्यहाँपछि मैले अर्को गीत नि लेख्दै गएँ, लेख्दै गएँ। त्यहाँपछि मैले अब पैसा चाहिन्छ नि त अर्को गीत रेकर्ड गर्नलाई, भिडियो बनाउनलाई। अनि त्यहाँपछि म कन्स्ट्रक्सन लाइनमा काम गर्न गएँ होइन।
कन्स्ट्रक्सनमा?
अँ, लेबरको काम गर्न गएँ, लेबरमा होइन, काम पनि इँटा, बालुवा, सिमेन्ट सबै मैले गरेँ।
इँटा कि बालुवा कि सिमेन्ट? सबै।
अनि त्यति गरेर मैले 2000 2500 रुपियाँ जति जुटाएँ होइन, रेकर्डिङ गर्नलाई पैसा दिएँ उसलाई बिट बनाउनलाई होइन। तर त्यो मान्छेले आजभोलि आजभोलि गर्दै गर्दै बनाइदिएन। अनि त्यहाँपछि मैले यति सजिलो रहेनछ जस्तो लाग्यो।
कति दिन काम गर्यो?
मैले एक हप्ता मात्रै काम गरेँ त्यसमा।
एक हप्तामा कति पैसा जुटायो?
एक हप्तामा मैले 2500 3000 जति जुटाएको थिएँ।
कति वर्षको उमेर थियो?
म त्यतिखेर कति वर्ष थियो होला, त्यही 17-18 वर्ष थियो होला।
पृष्ठभूमि बान्छु म, 17 वर्षको उमेरमा ऱ्याप गीतको लागि बिट बनाउनको लागि रेकर्डिङ स्टुडियोको लागि गएर सिमेन्ट, बालुवा, इँटा सबै थोक लेबर काम गर्यो।
गरेँ, स्टडी गरिरहेको थिएँ त्यतिखेर म।
केटोले 3000 कति 2500 रुपियाँ कमायो।
2500 चाहिँ खर्चको लागि दिएँ, 3000 कमाएको थिएँ मैले।